यो चाहिँ सुशीलालाई प्रधानमन्त्री बनाउन वा संसद विघटन गर्न त यत्रो रकममा त हुँदैन, यत्रो विध्वंस त हुँदैन। फेरि विध्वंस अचम्म गरी भएको छ, सिंहदरबार जलेको छ, अदालत जलेको छ, ब्याङ्कहरू जलेका छन्। के सरोकार तिनी चाहिँ आम मान्छेका जिन्जीका मागसँग तिनको के सरोकार? धेरै गहिरो छ। तपाईँ सत्य तथ्य प्रमाण मेटाउनेदेखि लिएर अब कसले कसलाईसँग बदला लिने भन्ने सारा घुसपैठ भएपछि र यो मैले सुशीलाले जो चुनाव घोषणा गरेकी छिन्, मैले के देख्छु भन्छ भने अब त्यो त उद्देश्य होइन चुनाव गराउने, अब त्यो चुनाव हुने सम्भावना पनि देख्दैन। त्योभन्दा अगाडि यो 3-4 महिनाभित्र यहाँ डरलाग्दो खेल चाहिँ तपाईँको हुन्छ। मैले त्यस्तो सूचना पनि पाएको छु। 4 महिनाभित्र नेपालमा अर्को ठुलो विध्वंस हुन्छ।
के गराउने त्यसबाट?
होइन, यो अहिले जे देख्यो यो त सामान्य देखिन्छ अरे। अबको स्थिति 23-24 पछि हामीले देख्यौँ यो मामुली लाग्छ भोलि, किन अब निर्णायक ढङ्गले वार पारमा त पुर्याउनु पर्यो। होइन भने यत्रो जो चाहिँ हात हाले नि, यसको निष्कर्ष के त, परिणाम के? चुनाव गराउने, चुनाव गराउनुको निम्ति यो मूर्खता त कसैले गर्दैन। त्यसमा पनि चाहिँ चुन्नेको रे लोकतान्त्रिक पश्चिमाहरूको भाषा हेर्ने हो भने त केपी ओली हुन् कि जोसुकै हुन्, उनले त चुन्नेर आएका मान्छे हुन्। अहिले त्यो चुन्नेर बनेको सरकार यसरी ढल्दा पश्चिमाहरूमा यत्रो खुसियाली देख्छु नि मैले, म अचम्म त्यहाँ परेको छु।